चलचित्र पुजार सार्की र फर्की फर्कीलाई लिएर यति बेला अभिनेत्री रेखा थापा विवादित बनेका छन्। हलमा 3 दिन दर्शक टिकाउन नसक्ने अर्थात् क्षमता नराखेका के मेगा स्टार के सुपर स्टार भन्दै यति बेला उनले लेखेको स्ट्याटस सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ भने उनको यति बेला विरोध समेत भइरहेको छ। 4 दिन अघि अभिनेत्री तथा निर्माता रेखा थापाले सामाजिक सञ्जालमा लेखेका छन्, यो हिरोको युग होइन रहेछ, कलियुग रहेछ भन्ने स्ट्याटस लेखेका छन्। उनले लेखेको स्ट्याटसमा कसैको नाम भने इङ्गित गरेका छैनन्, तर बुझ्न सकिन्छ नेपाली फिल्म स्टार भनिएका फिल्म चल्दैन, बरु कलाकारको लागि यति बेला फिल्म चल्ने र चलिरहेको छ भन्ने उनको भनाइरहेको छ। आफूलाई स्टार भनेका अभिनेता अनमोल केसी, प्रदीप खड्का, पल शाह लगायतले यति बेला फिल्म हलमा चलिरहेको छ, तर उनीहरूको फिल्ममा दर्शकको त्यसरी खनिएको छैन जसरी ती फिल्ममा पात्र देखाइएको छ। अनमोलको नामको अगाडि आजकल स्टार मात्रै होइन मेगा स्टार पनि थपेर मेगा स्टार भन्ने गरिएको छ। यस अगाडि केही फिल्ममा समेत अनमोललाई मेगा स्टार भनेको थियो। यद्यपि उनको फिल्मको बक्स अफिस रिपोर्ट खासै गतिलो छैन। हलबाट लगानी मात्र उठाएको फिल्मलाई हिट र ब्लकबस्टर भनेको छ। उनले भने लगत्तै कुरा थपेका छन्, विभिन्न ट्याग भिरेकाहरूको लागि अभिनेताहरूले फिल्मलाई बोकेर हिँड्ने नसक्ने अवस्थामा रेखाको स्ट्याटससँग अर्थपूर्ण देखेर हेरिन्छ। झन्डै 5 वर्षको अन्तरालमा रेखा आफैले निर्माण गरेको फिल्म उपहार गत फागुन 25 गते रिलिज भयो। फिल्मबाट रेखाले आफ्नो स्टारडम फेरि फर्काएका छन् भन्ने चर्चा पनि राम्रै चलेको थियो। चर्चा मात्रै चलिरहेको थियो, फिल्म चल्न सकेन। उनको फिल्म पनि हलमा 3 दिनभन्दा बढी टिक्न मुस्किल भयो। यद्यपि उनले त्यो कुरा भुलेका छन्। उनलाई लगानी सुरक्षित गर्न धाउधाउ परेको थियो। गत बिहिबार हलमा दुई प्रतिस्पर्धामा अभिनेता अनमोल केसी, प्रदीप खड्का अभिनेता फिल्म फर्की फर्की र अर्को चलचित्र पुजार सार्कीको प्रदर्शनमा आएसँगै यतिबेला देशव्यापी रूपमा निकै राम्रो प्रशंसा पाइरहेको छ। उनीहरूको नेपालमा स्टार कलाकारको रूपमा लिइन्छ। निर्माता तथा निर्देशकले अन्तर्वार्ताहरूमा मात्रै नभए पनि फिल्ममा नाम राख्नेलाई उचालेको गराउने बताएका छन्। हलमा लगिरहेको फिल्म पुजार सार्कीमा पनि उनको नामको अगाडि मेगा स्टारको उपाधि झुन्ड्याइएको थियो। यद्यपि उनलाई उपाधि भारी परेको भन्न सकिएको छ। मेगास्टारको फिल्म हलमा लाग्दा उत्सव मनाइरहेका छन्, तर छक्का पन्जा र कबड्डीले जतिको क्रेज अझै पनि देखाउन दर्शक माझ आउन नसकेको उनको तर्क रहेको छ। शुक्रबार र शनिबार देखाएको दर्शकलाई आइतबार पनि त्यत्तिकै फलोरमा जानको लागि टिकाइरहन सकेको छैन। अनमोलको यति बेला आइतबार कमल पोखरी स्थित सिटी सेन्टरमा रहेको बिग मुभिजमा पुग्दा अनमोल र प्रदीप दुवैको फिल्ममा दर्शकको चाप थिएन। मेगास्टार भनिएका र अनमोल केसी यति बेला हेर्ने हो भने स्टारमा कलिएका फिल्मका यति बेला प्रदीप खड्का, पुजार सार्की बढी दर्शक देखिएका थिएनन्। मेगा स्टार भनिएका र स्टार भनिएका कलाकारहरूको हलसम्म दर्शकले यति बेला छक्का पन्जा र कबड्डी रिलिज झैँ फर्काउन नसकेको उनको भनाइरहेको छ। दर्शकले उनीहरूलाई पत्याएनन्। उनीहरूको हिरोइनजमलाई यति बेला काम गर्न नसकेको अनमोलकै प्रतिस्पर्धामा रूपमा हेरेका प्रदीप खड्का, अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्कीको व्यापार पनि खासै फस्टाउन नसकेको यति बेला उनीहरूको तर्क रहेको छ। बलिउड फ्यान फलोरमा नभए पनि अनमोल, प्रदीप, रेखा तथा अन्य कलाकारको फ्यान स्टारडम फर्काउन नसकेको बताउँछन्। उनीहरूकै पश्चाताप हरेक चलचित्रको व्यापार खासै नभएको भन्दै यति बेला उनको यस्तो तर्कसहितको स्ट्याटस आएको हो।